सुरुवात हो, खेल हेर्न बाँकी छ। फेरि विज्ञापन सबै विदेशी कम्पनीले बढी दिन्छन् अनि जसले विज्ञापन दियो त्यसको इसारामा काम गर्नुपर्छ र त्यो कुरो आज होइन, कैलाश सूर्यले त्यो गरिरहेको त धेरै अगाडिदेखि थियो। त्यो म जस्ता कैयौँ मान्छेहरू कान्तिपुर पीडित छन् होइन, तिनीहरूको सराप पनि त एक दिन एक दिन त लाग्नै थियो एउटा कुरा। अर्को कुरो रवि लामिछाने पनि त अब जस्तो उहाँको पनि पृष्ठभूमि हेर्दा उहाँले जस्तो उहाँको कुरो के हो भने उहाँको अहिलेको भनाइ त के हो भने 15% सेयर चाहिँ मैले नामसारी गरे भरमा त्यसको घाटा नाफा र कारोबारमा म सहभागी हुन्न भन्न खोजेन हो। तर त्यस्तो छुट छैन नि त। पहिले पैसा उठाउने, जहाँसुकै लिएर आयो भने कम्पनी चलाउने, घाटा लागेपछि चाहिँ सँगैको पार्टनरलाई हालिदिइराखेर अनि मैले नामसारी गरेँ भन्ने, अनि उहाँको नामसारी गर्नुभन्दा अगाडिका कारोबार चाहिँ जिम्मा लिन्न भन्ने नेपालको कानुनमा त्यस्तो व्यवस्था छैन। कि जीबी राईले आएर भन्नु पऱ्यो म उहाँलाई सबै मिना गरिदिन्छु, उहाँलाई चाहिँ केही पनि लाग्दैन, उहाँ चाहिँ निर्दोष हो भनेर जीबी राईले भनिदिनु पऱ्यो। जीबी राईले नै कान्तिपुरलाई सबै डकुमेन्ट दिएर, सूचनाहरू दिएर, न्युजहरू दिएर लेख्न लगाइरहेछ भने त जीबी र रविकै कुरो मिलेको छैन भने बुझ्नु पऱ्यो।
त्यो सूचना दिइरहेका छन्।
कान्तिपुरले कहाँबाट भेट्टाउँछ त? कि रवि लामिछानेले भन्नु पऱ्यो कि त जीबी राईको ग्रुपले भन्नु पऱ्यो, एउटा न एउटाले त सुराकी गर्नु पऱ्यो नि आन्तरिक कुराहरू, नत्र त्यो एक एक डकुमेन्टहरू कि त अब राज्य लेभलको कुनै निकाय कहीँबाट त आउँछ नि त्यो सूचना। नेटवर्क इन्डस्ट्रीभन्दा महाठग नेपालका मिडिया छन्, किनभने यिनीहरूले कहिलेकाहीँ आफ्नो 10 रुपियाँको पत्रिका बेच्नलाई 1 किलो सुन, एउटा घर, एउटा गाडी भनेर प्रलोभन देखाएर बेच्छन्। तर नेटवर्क इन्डस्ट्रीले त जे भन्छन् त्यो दिन सक्ने गरी प्लान बनाएर दिएका हुन्छन्, तर त्यसलाई बदनाम गरिरहेछ। जसै गरी अब सहकारीलाई बदनाम गरियो नेटवर्क पछि, भनेको जे जे नेपाली नागरिकले आफ्नो हातमा र आफै मालिक भएर गर्न सक्छन् नि त्यो कुरो चल्नै दिइँदैन कि यो देशमा। यहाँ त मुठीभर घरानेहरूले जे चाहन्छन् त्यही गर्नुपर्छ। उनीहरूले किराना पसलमा के बेच्न चाहन्छन् त्यही पठाउँछन् र त्यही हामीले खानुपर्छ। उनीहरूले जुन तेल बजारमा पठाउँछन् त्यही तेल खानुपर्छ। उनीहरूले जुन अन्न बजारमा पठाउँछन् त्यही हामीले खानुपर्छ। उनीहरूले जुन विषादी भएको तरकारी अझ नजाँचिकन, इन्डियामा बनेको तरकारी बोर्डरमा नजाँचिकन, कहीँ ल्याब टेस्ट नभइकन हामीले खाइदिनुपर्छ। हामी त्यस्तो आर्थिक रूपमा दास छौँ क्या। यो षड्यन्त्रको कुरो नेपाली जनताले बुझ्दैन। लहरमा फेसबुकमा रमाइरहेको हुन्छ पक्ष र विपक्ष लेखेर, अनि हामीले सत्य कुरो बोल्दा पनि उसको चेतना, उसँग इन्फर्मेसनै हुँदैन, उसले त्यो लेभलमा सङ्गतै गरे हुँदैन। कहाँ
ब्रेन वास गरेका छन् नेपाली जनताको मिडियाहरूले।
हो बेकुफ बनाए 30 वर्षमा, अब आफै दुःख पाउने भए धेरै बन्द हुन्छन्। अब कसैले पत्याउँदैन मिडियालाई पनि, बरु अब एउटा व्यक्तिलाई पत्याउला, मिडियालाई पत्याउँदैन। जस्तो अहिले भन्न न, पार्टी फेल भएर स्वतन्त्रहरूले जित्या हो नि त। पार्टी भने सङ्गठन फेल खायो, मिडिया हाउसहरू फेल खाए, कर्पोरेट हाउसहरू फेल खाए, किनभने अहिले कुनै पनि कर्पोरेटको इज्जत छैन, न चौधरी ग्रुप न अब खेतान ग्रुप त पहिले बदनाम गरिसकेका थिए, न चौधरी ग्रुप न अहिलेको मारवाडी भन्ने शब्द त गाली जस्तो भयो होइन, किनभने अहिले त दुर्गा प्रसाईहरूको आन्दोलनले नि मारवाडीहरूलाई बदनाम गर्यो।
हो।
मारवाडी भनेको सबै ठग हुन्छन् भन्ने नजिर बनाइयो। भनेपछि स्थापित घरानाहरू जुन ध्वस्त हुँदैछन्, यो एउटा नयाँ क्रान्तिको सुरुवात हो। हिजो यिनीहरूले राजदरबार सकेपछि हामी सबै मालिक हुन्छौँ भनेर यी सबै मिलेर राजदरबार सके आर्थिक क्षेत्र, किनभने दलहरूलाई चन्दा दिने यिनै मारवाडीहरूको समूह हो। अब विज्ञापन दिने विभिन्न एमएससीको सेटिङमा मल्टिनेसनल कम्पनीको विज्ञापन दिने शक्ति केन्द्र यिनै हुन्। मिडिया खेताला बनेको हुँदै हो, दलहरू खेताला बनेका हुँदै हुन्, किनभने यिनीहरूले आफ्नो पार्टी चलाउनलाई नेपाली नाम पनि राख्न सक्दैनन्। कम्युनिस्ट भनेको कुनै शब्दकोशमा छ नेपाली? काङ्ग्रेस भन्ने शब्द नेपाली हो। नेपालमा 133 भाषी छन्, 133 भाषाबाट एउटा शब्द लिएर राजनीतिक दल त बनाउन सक्ने छैनन् भनेपछि यिनीहरू कुन लेभलमा कस्तो मानसिकता भएका मान्छे हुन्? भनेपछि यो त संसारभरि फलानु ब्रान्ड बिक्छ टी सर्टको, त्यही टी सर्टको चाहिँ डुप्लिकेट बनाउँछु भनेर नेपालमा बनाए जस्तै त हो नि काङ्ग्रेस कम्युनिस्ट पनि होइन। त्यही हिसाबले यिनीहरू चलेको गिरोह थिए। राज संस्था सकेपछि हामी सर्वेसर्वा हुन्छौँ, हामीले जे गरे नि हुन्छ भन्ने सोचाइ थियो। अब उनीहरू एउटाले अर्कोलाई खान थाले।
राज संस्था सक्नुमा चाहिँ मारवाडी र विशेष गरी मिडियाहरूकै हात हो।
सबै होइन, सबै जस्तो यो मारवाडीहरू आर्थिक क्षेत्रले लगानी गरेको हो मिडियालाई, लगानी गरेकै हो दलहरूलाई होइन, नत्र दलहरूले के घरबाट पैसा ल्याएर त गर्दैन थिए। त्यतिखेर चन्दा दिने को त, खर्च दिने को त, पैसा दिने को त? एमएससीहरूले विज्ञापन मिलाइदिनु पर्थ्यो। जस्तो कतिपय सूचनाहरू छ, एउटा नेपाली कम्पनी सक्नलाई कुनै एम्बेसडर चाहिँ आफै प्रकाशकसँग बसेर 16-17 करोडको विज्ञापन मिलाइदिएर अनि फलानु कम्पनी सक्ने मिसन चलाउनु भनेर चलाउन लगाएका इतिहासहरू छन्।
मिडियालाई त्यसरी प्रयोग गरिन्छ।
त्यसरी मिडिया विदेशी कम्पनीको विज्ञापन मिलाइदियो। आवश्यक परे दिन भोलि कुनै दिन पऱ्यो भने छलफल गरौँला भनेको हामीले बोलेको कुरो बिना सूचना बिना प्रमाण बोल्न पनि मिल्दैन र बोले पनि हुँदैन, किनभने कसैको रिस राग गर्नलाई आश्रम बस्या होइन। नेपालको आर्थिक क्षेत्र, नेपालको मिडिया र नेपालको आर्थिक क्षेत्र ठिक थियो भने यो देश गरिब किन भयो त? यो देश चाहिँ संसार गरिबहरूको मुलुकमा किन गयो त? होइन, आज एउटा व्यापारीले विदेशबाट आएको पैसा चाहिँ विदेशी सामानै किनेर विदेश किन पठाइदिन्छ त?
त्यो त राष्ट्रिय पुँजीपति भएन नि, दलाल पुँजीपति भयो नि त। विदेशी सामान दलाली गरेर बेचेर आफू मात्र धनी हुने भने त दलाल पुँजीपति हो। आज कुनै पनि व्यापारीले नेपालको हरेक नागरिकबाट 1-1 हजार रुपियाँ सेयर लिन्छु, म स्वदेशी एउटा हाइड्रो बनाउँछु किन भन्दैन? तर विदेशीलाई फलानालाई नेताहरूले फुत्त किन बेच्छन् भन्दा कमिसन खाएको थाहा हुँदैन। नेपालीको कम्पनी भन्दा थाहा हुन्छ, ढिलो चाँडो त्यो एक दिन एक दिन एक्सपोज हुन्छ, रिस उठाइदिन भनिदिन्छ नेपालीले मैले यति खाएको थिएँ फलाना नेतालाई भनेर। मान्छे अब मारवाडीले घुस खुवाएको पनि थाहा दिँदैन, किन उसले यहाँ कमाउँछ विदेशमा लगेर राख्छ, नेपालमा राख्दैन उसले। त्यही भएर यी सबै कुराहरू हेर्दाखेरि के हुन्छ भने यी सबै मिलेर राज संस्था हटाए र राज संस्था हटाएपछि अभिभावकविहीन भयो, चेन अफ कमान्ड कन्ट्रोलभन्दा बाहिर गयो। अहिले पार्टीको हातमा पनि देश छैन, अहिले माफियाहरूको हातमा गयो, अन्तर्राष्ट्रिय सेटिङ मास्टरहरूको हातमा देश गयो होइन। जस्तो आज जीबी राईलाई जसले सिकायो, सेटिङ गरी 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 लगेर अरबौँ अपचलन गर्ने मान्छेलाई लगेर कहीँ सुरक्षित राख्यो, उसको ग्याङमा त्यस्ता कति मान्छे होलान्।
रवि आफैले भने नि अघिल्लो सरकारले नै राख्यो भनेर।
अब रवि लामिछाने आफै अब जागिर खानको लागि बाँच्नकै लागि आफ्नो देशको नागरिकता छोडेर विदेशी नागरिकता ल्याए मान्छे हो। त्यस्तो मान्छेलाई आदर्श मानेर भोट हाल्छन् हेर्नु यहाँ। भनेको हिजो छिमेकीलाई मार्ने हत्यारालाई भोट हाल्नु र यो राष्ट्रघात गरेर नागरिकता छोडेर विदेशीको नोकर हुन तयार भएको मान्छेलाई भोट हाल्नु हामी जस्तो स्वाभिमानी मान्छेको लागि त उस्तै उस्तै हो।
तर सिरोहिया पक्राउ प्रकरणलाई लिएर पनि केही बुद्धिजीवीहरूले भने नि यो सिरोहियाको ठाउँमा चाहिँ कोही सुवेदी, कोही पौडेल, कोही अधिकारी भएको भए त यो किसिमको स्थिति हुने थिएन भनेर भने।
तपाईँ चितवनका नागरिकले रवि लामिछाने भएको कारणले त्यो पासपोर्ट, विदेशी पासपोर्ट लिएको पनि पचाए नि। मैले त्यतिखेर नै भनेको थिएँ, त्यो राजेन्द्र महतोको छोरो भएको पचाउँथे, जित्छ रविले के अरे ल कैलाश सिरोहियाको छोरो चितवनमा रवि लामिछानेसँगै अर्को क्षेत्रमा उठ्यो भने चुनाव जित्छ? नेपाली नागरिक कति खतम छन् भन्ने यहाँ थाहा हुन्छ नि। भनेको यिनका छोराले चाहिँ राष्ट्रघात गरे पनि पानी चल्ने, अनि एउटा मधेसको छोराले चाहिँ छिस्रीका केही गर्यो भने चाहिँ ऊ चाहिँ राष्ट्रघाती हुने भन्ने पनि त हुँदैन नि। जस्तो सिरोहियाको ठाउँमा अहिले एक किसिमले मारवाडीहरूको माथि आक्रमण गर्ने सेन्टिमेन्टमा यो सेन्टिमेन्ट उठ्यो नि त, नत्र 40 वर्षसम्म नेपालका कुनै शासकले, राजनीतिक दलले, कुनै व्यक्तिले सिरोहियाको नागरिकतामा चाहिँ समस्या छ भन्ने किन थाहा पाएनन्?
तर रविले आँट गरे, हिम्मत गरे भन्छ नि सबैले।
त्यो बेकार कुरा। फेरि रवि हुनुभन्दा अगाडिदेखि यो कुरो त उठिरहेको थियो नि त, इस्यु उठिरहेको थियो नि त होइन। तर मात्र अहिले के गर्यो भने आफ्नो विरुद्ध रेगुलर न्युज गरेर बदनाम गरिरहेको हुनाले पुलिसलाई चाहिँ मुभ चाहिँ अब अहिले रजीले आफू गृहमन्त्री भएको बेला गराए। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ रविकै मात्र सहमतिमा कैलाश सिरोहियालाई छुने हिम्मत नेपाल प्रहरीले गर्दैन।
तर प्रधानमन्त्रीले फेरि निर्दोष छन् भन्छन्, छुट्छन् भन्छन्।
यो चाहिँ त्यही त, त्यही भएर जस्तो यो प्रचण्ड र केपी ओलीकै सहमति लिएरै रवि सुरक्षित भएरै यो आक्रमण भएको छ।
तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि जीबी राईले चाहिँ सूचना दिए कान्तिपुरलाई, त्यसकारण चाहिँ रविले चाहिँ पक्राउ गर्न बोलायो।
अनि कसै न कसैले त दियो नि त, कसै न कसैले त दियो नि त कैलाश सिरोहियालाई। के कैलाश सिरोहियालाई किन भन्नु पऱ्यो, कान्तिपुरलाई कसै न कसैले त सूचना दियो नि, नत्र सबै आन्तरिक डकुमेन्टहरू झ्याम झ्याम छाप्नलाई कहाँ पाइन्छ त त्यति सजिलै? त्यही सजिलै पाइन्छ?
लगातार आइरहेको छ,
लगातार अझ कति तयारी छ। अनि अब झन् कैलाशलाई छोएपछि त रविको त अब जन्मकुण्डली नि खोज्दै होलान् त्यहाँका पत्रकारहरू होइन। अब जीबी राईको पनि खोज्लान् भनेको, अब जीबी राईको बरु नखोज्लान् किनभने सपोर्ट गरिरहेछ भनेको अब झन् खेल त हेर्न बाँकी छ, यो त सुरुवात हो, यो त भर्खर सुरुवात हो, खेल हेर्न बाँकी छ।
भर्खर सुरुवात भयो खेल।
किन अब तपाईँ अब यदि भनौँ न कुनै बेला ल राजनीतिक लेनदेनै गरेर रवि लामिछानेको मुद्दा चल्न नमिल्ने, जस्तो मैले दुईवटा नागरिकता लिएँ वा दुईवटा पासपोर्ट लिएँ भने मलाई मुद्दा चल्छै चल्दैन?
चल्छ।
अनि रवि लामिछानेले त चल्न हेर्न पर्दैन, चल्न पर्दैन भने मान्य वक्ताले गर्यो, त्यो राजनीतिक आडमा गर्यो कि कानुन अनुसार गर्यो त?
त्यो राजनीतिक आडमा भयो भने रिट परिसकेको अवस्था छ नि।
हो, अब त्यो कुरो एक दिन न एक दिन उठ्छ कि उठ्दैन? त्यो कानुनी जवाफ दिनुपर्छ कि पर्दैन? भनेपछि अब रवि लामिछाने चाहिँ कहाँ सुख छ त? एक दिन न एक दिन त त्यो तरबार माथि राखेर बरु अब के हुनसक्छ भने उहाँले शक्ति केन्द्रलाई शक्ति केन्द्रको खेतला जस्तो भएर 20-30 वर्ष बाँकी जीवन पुरै बिताएर मरेपछि मात्र मुद्दा चलाइदिनु भनेर सम्झौता गरेको हो। नत्र कुनै पनि बेला त्यो मुद्दा चल्यो भने त्यसले समस्या पार्छ। फेरि त्यस्तो गर्छन् राजनीतिमा के हुन्छ भने जस्तो माओवादीका नेतालाई चलेका मुद्दा, एमाले काङ्ग्रेसमा पावरफुल नेतालाई चलेका मुद्दा चाहिँ त्यो मान्छे बाँचुन्जेलसम्म मुद्दा निर्णय नभएका पनि रेकर्डहरू छन्।
राजनीति भनेको बार्गेनिङ हो होइन त? तपाईँहरूले पनि बार्गेनिङ गर्नुभयो,
होइन, यस्तो राजनीति भनेको बार्गेनिङ होइन। राजनीति भनेको चाहिँ व्यक्ति वा समाजमा चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने नीति, सबैभन्दा उत्कृष्ट नीति, शिक्षा नीति, अर्थनीति, श्रम नीति र राज गर्ने नीति, यी चारवटा नीति।
तर नेपालको हकमा त त्यो लागू हुँदैन नि।
होइन, त्यो लागु नहुनु त यहाँको जनता दुष्ट भएर हो नि त। जनताले आफ्नो चरित्रमा बसेर चरित्रमा बसेको नेता छाने पो हुन्छ त। आफ्नो छोरोलाई नपत्याउने, आफ्नो छिमेकीलाई नपत्याउने, आफूले चिनेको मान्छेलाई नपत्याउने, कहाँको कहाँको दलाल, कहाँको कहाँको काण्डकारी, कहाँको कहाँको अपराधीलाई चाहिँ अनि भयङ्कर मसिया मानेर भोट हालेपछि त अनि के खाएर त्यो नीति लागू हुन्छ त? नीति लागू हुनलाई राजनीति उत्कृष्ट नीति हो। तर यो अहिले जे भइरहेछ नि नेपालमा यो अराजनीति हो।
अब यो भाँड बैलोले कता पुर्याउँछ देश?
सुन्नु सुन्नु, यो भाँडभैलो र अराजनीतिलाई राजनीति भन्न भएन कि। राजनीतिले कता पुर्याइरहेछ त? यो देश हरेक दिन टाट पल्टिँदै गएको छ। भोलि सरकारी कर्मचारीलाई तलब खुवाउन सक्दैन, त्यसको लागि विदेशीले पैसा दिनुपर्ने हुन्छ, विदेशीले बिना शर्त पैसा दिँदैन। त्यसै गर्दा जाँदा अहिले जतिवटा खोला विदेशीलाई बेचे, 46 सालभन्दा पछि नेपाली खोलाहरू कति चाहिँ विदेशीलाई बेचे, त्यो कुरो कान्तिपुरले कहिले खोजेर भन्छ त? यो खोला चाहिँ फलानु फलानु नेताले, फलानु फलानु मन्त्री परिषदले फलानु फलानुको पालामा फलानु फलानु देशलाई बेचे भनेर न्युज बनाउँदैन नि त, बनायो भने त नि त। भनेको खोला नाला बेचे, जडीबुटी पहिलेदेखि नै अब तस्करी भइ नै रहेछ, यहाँको धर्म संस्कृति नष्ट गराइसके, तराईमा मुस्लिमहरूलाई बढाउने, पहाडमा क्रिस्चियनहरूलाई बढाउने, लोकल संस्कृति नमान्ने, लिम्बूको नाममा, राईको नाममा, तामाङको नाममा उचाले। अहिले उनीहरूकै संस्कृति विरुद्ध इसाईहरू घुसाएर हरेक टोलमा लफडा। जस्तो हिजो 7 सालमा काङ्ग्रेस कम्युनिस्ट जब बनेर नेपाल छिरे, आजसम्म नेपालमा शान्ति छैन। के कारणले? आफ्नै एउटा दाई काङ्ग्रेस छ, एउटा भाइ कम्युनिस्ट छ, बहिनी काङ्ग्रेस छ, दाई कम्युनिस्ट छ। तिनीहरूलाई राजनीतिक द्वन्द्वको कारणले उनीहरू कहिले पनि एक परिवार हुन सकेनन्, चाडबाडमा पनि हाँसी खुसी बस्न सकेनन्, उही यसो परम्परा धान्ने काम मात्र भइरहेछ। अब त्यही टोलमा के गराइदियो भने त अब क्रिस्चियन, मुस्लिम र हिन्दू जो एक्लै अर्काको कुनै पनि परम्परा स्वीकार्दैन भनेपछि त्यो काङ्ग्रेस कम्युनिस्टको चाहिँ राजनीतिक पोलिटिकल एउटा 5 वर्षमा एकचोटि भोट हाल्ने द्वन्द्व मात्र थियो। क्रिस्चियन, मुस्लिम र हिन्दूको द्वन्द्व भनेको चाहिँ के हो भने हरेक क्षण बाँच्दाखेरि हरेक दिन आफ्ना परम्परा, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने कुरामा द्वन्द्व गराइदिया हो। भनेपछि यो त पुरै के अरे अराजकतातिर गइसक्यो नि त देश त।
अब तपाईँहरू आन्दोलन गर्ने भनिरहनु भएको छ होइन, यसको विकल्प भने तपाईँ व्यवस्थै परिवर्तन गर्नुपर्छ अनि मात्रै सकिन्छ भन्नुभयो। तर तपाईँले लामो फेरिस्त निकाल्नुभयो नि, पञ्चायत 46 सालको कुराकानी गर्नुभयो, त्यही बेलादेखिका कुराकानी गर्नुभयो। अब यो व्यवस्था परिवर्तन भयो भने यी सबै यी अराजकता अथवा भनौँ यो किसिमको भाँड बैलो, जनता पीडित भइरहने, नेताहरू चाहिँ सानो सगतको जिन्दगी जिरहने, यो अन्त्य हुन्छ त?
होइन, सिस्टम रहेछ क्या। राज संस्था भन्ने एउटा संस्था भइदिएका कारणले 133 भाषी नेपालीहरू मिलेरै नेपालमा बाँचेका रहेछन् नि। कोही गरिब थियो होलान्, कोही धनी थियो होलान्, समस्या त्यहाँ पनि थिए। तर राज संस्थालाई 7 सालदेखि अहिलेसम्म काम गर्न कहाँ दिएका छन् र देशी विदेशी र खेतालाहरू मिलेर? तैपनि एउटा एकताको प्रतीक त रहेछ नि त। आज अराजकता किन आयो भने कसैले भनेको कसैलाई नमान्ने अवस्था आयो भनेको अब दलको एउटा कार्यकर्ता चाहिँ राष्ट्रपति भएर गएर बस्दाखेरि ऊ निष्पक्ष पनि नहुने, सभामुख भए पनि निष्पक्ष नहुने, संवैधानिक अङ्गमा निष्पक्ष मान्छे नहुँदाखेरि आफ्नो दलगत स्वार्थअनुसार निर्णय गरिदिनु त द्वन्द्व कहिले नसकिने भयो। र 46 सालदेखि अहिलेसम्म संसद चाहिँ फेल खायो, किनभने संसदले कहिले पनि 5 वर्ष प्रधानमन्त्री दिन सकेन र नेपालको जस्तो यो सामाजिक बनोटमा कसैको पनि बहुमत आउँदैन आउँदैन त्यो एकलौटी चलाउने गरी। भनेपछि अब यस्तो सामाजिक बनोट भएको ठाउँमा चाहिँ तपाईँले विधि नै बनाउनु भएन भने व्यक्तिले यो समाज कन्ट्रोल गर्न सक्दैन। अनि त्यो विधि बनाउनलाई अहिलेको विधिले कन्ट्रोल गर्दैन भन्ने 72देखि अहिलेसम्म देखाइसक्यो होइन।
त्यो प्रमाणित भयो नि त अब।
अब प्रमाणित भइसकेपछि अब एउटा तपाईँ कस्तो नकचरो देश हो यो भने केपी ओली प्रधानमन्त्री, आफ्नो पार्टीको नेता प्रधानमन्त्री छ, आफ्नो प्रधानमन्त्री खुस्काउनलाई आफ्नो दल फुटाएर 30-40 वर्षसम्म आफै नेता भएको दल फुटाएर आफ्नो दलको नेता खुस्काइन्छ भनेपछि त्योभन्दा नकचरो राजनीति, त्योभन्दा घिनलाग्दो राजनीति, त्योभन्दा लाजमर्दो राजनीति, अविश्वास गर्न नसकिने राजनीति अर्को कुनै उदाहरण दिन सकिन्छ? माधव कुमारले त्यही गरे होइन। भनेपछि यस्तो नकचरो राजनीतिबाट यो देशले मुक्त पाउँछ भनेर आश गर्ने आफैमा मूर्खता हो। अब तपाईँले नयाँ भन्नुहुन्छ, के भन्नुहुन्छ, बालेनले पार्टी खोले पनि, रविले खोले पनि, जे खोले पनि 275 सिट त जित्ने होइन, यो त भाँडभैलो त रहिरहन्छ। अनि त्यो भाँडभैलोले तपाईँ हामीलाई के दिन्छ त? 2 महिनादेखि संसदले हामीलाई के दिएछ अन्त? संसद फेल खायो। संसद फेल खानु भनेको के हो भने संसदको अधिकार कटौती गर्नु पऱ्यो। उसलाई केमा सीमित राख्नु भने नियम कानुन बनाउने कुरा मात्र सीमित राख्नु पऱ्यो। यो कार्यपालिका चलाउने, न्यायपालिका चलाउने, विकास निर्माणको कुरामा हस्तक्षेप गर्ने कुरा हटाउनु पऱ्यो। भनेपछि कार्यपालिकालाई स्वतन्त्र राख्नु पऱ्यो। अहिले दलतन्त्रको अन्डरमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बन्दी भयो, त्यो देखियो।
त्यो स्पष्ट देखियो अहिले।
अब दलतन्त्र हटाएर के गर्नु पऱ्यो भने लोकतन्त्र ल्याउनु पऱ्यो, प्रजातन्त्र ल्याउनु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो। त्यसले के गर्नु पऱ्यो भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई स्वतन्त्र राख्नु पऱ्यो। त्यो स्वतन्त्र राख्नलाई के गर्नु पऱ्यो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। कार्यपालिकाको मान्छे छान्ने पद्धति चाहियो नि त, प्रधानमन्त्री प्रत्यक्ष चाहियो।
प्रधानमन्त्री पनि राष्ट्रघाती हुन सक्ने, देशद्रोही हुन सक्ने, खेतालाले चाहिँ भोलि चुनाव जितेर आउन सक्ने, एनजिओले पालेका अहिले ठेट्नाहरू, अब चर्चले पालेका ठेट्नाहरू गिटार बजाउँदै हिन्दूहरूलाई गाली गर्न आउन थाल्यो नि त। भनेपछि आफ्नो परम्पराको विरुद्धमा गतिविधि गर्न थाल्यो भने चाहिँ प्रधानमन्त्री पनि भोलि जनताले त यस्तै काण्ड गरी कुनै नायिकालाई बनाइदिन सक्ने भयो। त्यही भएर त्यसलाई कन्ट्रोलमा राख्नलाई व्यवस्थापिका चाहिँ कानुन दह्रो बनाएपछि कानुनभन्दा बाहिर प्रधानमन्त्री हिँड्न सक्दैन। प्रधानमन्त्रीले तलमाथि गर्दाखेरि राजा कहिले पनि राष्ट्रघाती हुँदैन। राजा राष्ट्रपति चाहिँ जुनसुकै देशमा गएर बन्न पाइयो, राष्ट्रपति राजा त बन्न पाइँदैन। त्यही भएर राजालाई, राज संस्थालाई सबैभन्दा सर्वमान्य, दलभन्दा माथि, दलीय भागभन्डामा नलाग्ने एउटा स्वतन्त्र संस्था, त्यो पनि कानुनको विधि पद्धतिभित्र राख्नु पर्यो, संसदले बनाएको नियम कानुन अन्तर्गत राख्नु पर्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भइसकेपछि दलको मान्छे राष्ट्रपति भए जस्तो राष्ट्र प्रमुख नभएपछि त्यहाँ निष्पक्ष हुन्छ भन्ने विश्वास गर्नु पर्यो। राजाले पनि पक्षपात गर्छन् भन्ने आधार हो भने संसदले बनाएको कानुन अनुसार अदालतले चाहिँ सच्याउन सक्छ। भनेपछि कोही स्वेच्छाचारी भएन नि, राजा पनि स्वेच्छाचारी नहुने, प्रधानमन्त्री पनि स्वेच्छाचारी नहुने, संसद पनि स्वेच्छाचारी नहुने, अदालत पनि स्वेच्छाचारी नहुने। त्यस्तो किसिमको विधि, जस्तो सर्पबिच्छी र भ्यागुतो एक्लै एक्लै भयो भने एउटाले अर्कोलाई खान्छ, तर तिनटै सँगै राख्यो भने कसैले कसैलाई खाँदैन कि। भनेपछि यो हाम्रो यो पूर्वीय दर्शनमा के छ भने ब्रह्मा विष्णु महेश्वर सरस्वती लक्ष्मी पार्वती भूत भविष्य वर्तमान कफ वात पित्त, शरीर ठिक हुनलाई कफ वात पित्त ठिक हुनुपर्छ कि। त्यस्तै न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका ठिक नभइकन देश ठिक हुँदैन। त्यही भएर देश ठिक बनाउनको लागि चाहिँ अहिलेको यो पद्धतिले काम गर्दैन। काम नगरेपछि त यो संविधान चेन्ज गर्नु पर्यो, भनेपछि व्यवस्था चेन्ज गर्नु पर्यो। व्यवस्था चेन्ज सँगसँगै अर्को के चेन्ज गर्नु पर्यो भने त अवस्था चेन्ज गर्नु पर्यो। तर व्यवस्था चेन्ज नगरी अवस्था चेन्ज गर्न सकिँदैन। सक्ने भए त बालेनले जो जो छन् नि अहिलेका चर्चित भनिएका व्यक्तिहरूले लुवाइकोलाई चेन्ज गरिदिन्थे, यिनीहरूका बाध्यता छ। त्यो रोड बनाउने सामान्य विधि पुरा गर्न नसकेर न फोहोर लगाएर अर्का गेटमा हाले हो, भनेपछि त्यो पनि त अराजकता हो, त्यो पनि त इलिगल काम हो। खराब नेतालाई पावर दिने, खराब मिडियालाई समर्थन दिने, खराब चरित्रलाई भयङ्कर मान्ने, राज संस्था फ्याँक्नलाई कान्तिपुरले के मात्र गरेन, कति अतिरञ्जित गर्यो, कति बदनाम गर्यो भन्ने राज संस्थालाई। राज संस्था त्यत्र घटनाहरूलाई त्यो एकदम प्रवक्ता बनेर वकालत कसले गरे भन्दा यी सबै कुनै न कुनै गिरोहका नायिका हुन्।
अनि कैलाश सूर्य आफैले भने नि पक्राउ पुर्जी जारी भएर बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दाखेरि चाहिँ गणतन्त्र ल्याउनको लागि चाहिँ मैले भूमिका खेलेको थिएँ, आज यस्तो अवस्था आयो भनेर।
गिरोह सुन त्यही त भनेको यो कुनै न कुनै सुन, कुनै न कुनै गिरोहका नायिकालाई नेपाली जनताले कुनै न कुनै रूपमा साथ दिए, चाहे त्यो मिडियाको आवरणमा दिए, चाहे दलको आवरणमा दिए, चाहे स्वतन्त्रताको आवरणमा दिए, जेसुकै पनि दिए भने ती नायिकाहरूको टकरावले जति क्षति हुन्छ त्यो नेपाली जनताले भोग्न पर्छ भन्ने मेरो पहिलो विश्लेषण हो। त्यही भोग्ने काम अहिले भइरहेछ। खुट्टा सर्पले देखे जस्तो टकराव भयो, किनभने
तपाईँले भन्नुभयो नि एकदमै गम्भीर विषय उठाउनु भयो, नेपाली उत्पादनहरूलाई चाहिँ मिडियाले अगाडि बढ्न दिँदैन भन्नुभयो।
नेपालको मिडियाले जङ्गी पिल्लर खोज्ने मिसन चलाउँछ, जङ्गी पिल्लर सर्यो भनेर कहिले चलाउँछ? नेपाली मिडियाले हाम्रो सीमाना मिच्यो भनेर कहिले चलाउँछ मिसन? तर एउटा व्यक्तिलाई सक्नलाई मिसन चलाउँछ। नेपालको मिडियाले नेपालको जडीबुटी चाहिँ विदेशीको हातमा गयो, यहाँ इलिगल कारोबार भयो भनेर कहिले कुरा उठाउँछ? नेपाली मिडियाले मेची महाकाली गाई तस्करी हुन्छ हरेक दिन, सरकारको संरक्षणमा गाई गोरु तस्करी भइरहेछ, यो तस्करी भयो भनेर कहिले उठाउँछ? नेपाली मिडियाले स्वदेशी व्यापारीहरूलाई किन ठोक्छ भन्दाखेरि स्वदेशी व्यापारीको कुनै एमएससी चाहिँ प्रोटेक्सनमा आइदिँदैन। नेता आउँछन्, नेताहरू त उनीहरूलाई उनीहरूको स्वार्थमै बिकिहाल्छन्। केही घटना त कस्ता कस्ता छन् भने कुनै स्वदेशी कम्पनीलाई आक्रमण गर्यो कान्तिपुरले, एउटा नेता कहाँमा गए पीडितहरू, नेताले फोन गर्यो, तपाईँ अरू सबै कुरामा सुनाउनुहोस् दाइ, यो विषयमा चाहिँ नभन्नुहोस् भनेर कैलाशले फोन राखिदिएका रेकर्डहरू छन् क्या। भनेको असङ्ख्य मान्छेहरूलाई कान्तिपुरले रुवाएको पनि छ। उसले मान्छेलाई उत्तेजित गरेकोमा भयङ्कर गरे, झुटो न्युज लेखेकोमा भयङ्कर गरे, मिसन न्युज लेखेर तपाईँ नबुझ्ने मान्छेले मात्र पत्रिकालाई महान मान्ने हो क्या। पत्रिकाका तपाईँ 15 दिनको पत्रिका चाहिँ एउटा कोठामा झुन्ड्याउनुहोस् अनि हेर्नुहोस् न, ती 3 दिनमा त्यो न्युजको बिटबाट थाहा हुन्छ कि के खेल खेलिरहेछ भन्ने कुरो।
हजुर।
अगाडि राखेका ब्यानर न्युजहरूको बिट भन्ने न्युज देखिन्छ कि। भनेको नेपालमा पत्रकारितै छैन, यहाँ त मिसन पत्रकारिता छ। शक्ति केन्द्रको आवरणमा कसैले कसैलाई खुइलाउन र बनाउन मिडियाले न्यायालयका मान्छेहरू बदनाम गरेका छैन कि, पोलिटिसियनहरू बदनाम गरेका छैन कि, व्यापारीहरू बदनाम गरेका छैन कि, हरेक दिन कसै न कसैको बर्बादीमा रमाउने हो यिनीहरू। मैले आज बनाएको न्युजले गर्दा फलानु जेल गयो, हा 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 हा, त्यस्तो त्यो नेगेटिभ माइन्ड भएको तमोगुणी क्षेत्र हो क्या त्यो। त्यसलाई सतोगुणी बनाउन सकेनन्। भएका घटना जस्ता तस्तै दिने ठाउँको हामीले पत्रकारिता बुझ्छौँ त। अतिरञ्जित गरेर आफ्नो अनुकूल कुनै शक्ति केन्द्रको अनुकूल चलखेल गर्ने कुरालाई पत्रकारिता भनिँदैन नि त। त्यो मिसन पत्रकारिता चाहिँ एउटा उत्कर्षमा पुगेको थियो। अहिले सामाजिक सञ्जालको कारणले मिसन पत्रकार जसरी त्यो राजनीतिक दलहरूको साख सकियो, सँगसँगै मिसन पत्रकारिताको साख पनि सकियो।
सकियो। र हेर्नुहोस् त, एउटा मिडियाको मालिक पक्राउ पर्दै गर्दा नेताहरूदेखि लिएर चाहिँ संसदहरू लाइन लाएर जान्छन् भेट्नको लागि, विज्ञप्ति निकाल्छन्, कलाकारहरू आउँछन् अगाडि, पत्रकारहरू आउँछन् अगाडि।
भन्दै होइन, मैले होइन होइन सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै सर्पका नि आफ्ना साथी हुन्छन्, आफ्नो परिवार हुन्छ, आफ्नो ग्याङ हुन्छ होइन। हरेक व्यक्तिको आफ्नो ग्रुप छ नि। दीपक मनाङ्गेको सानो ग्रुप छ त, उसै चुनाव जितेर मन्त्री हुन्छ त होइन। रवि लामिछानेको सानो ग्रुप रहेछ त, नत्र रातारात जित्ने भए त तपाईँ हामीले पनि जित्नु पर्ने नि, जित्दैनौँ नि। कति त्यहाँ तेक्डम होला भन्नु न, कति प्रोसेस होला त्यो सबै सचिवालय मिलाउनलाई। अनि आज एमाले र माओवादी जस्तो मान्छेले रवि लामिछानेलाई माया गरेर गृहमन्त्री दिया होला त? गृहमन्त्री केपी ओली र प्रचण्ड जस्तो व्यक्तिलाई रवि लामिछानेलाई गृह मन्त्रालय दिनुपर्ने कति ठुलो बाध्यता भन्नु त। त्यो बाध्यता त्यो नेपाली जनताले बनाइदिएर, रवि लामिछानेले बनाइदिएर मान्नुहुन्छ तपाईँ? त्यस्ता कुरो पत्याउनुहुन्छ? केपी ओलीले माधव कुमार नेपाललाई टेर्दैनन्, भीम रावललाई टेर्दैनन्, रवि लामिछानेलाई किन टेर्छ भन्नु? प्रचण्डले अब काङ्ग्रेस एमालेका मान्छेलाई टेर्दैनन्, रविलाई किन चेप्छ भन्दा हरेक व्यक्तिले आफ्नो स्वाभिमान बन्दी राखेर आफ्नो पार्टी चलाउनु पर्ने बाध्यता छ। त्यो बाध्यताको बिचमा विश्लेषण गर्न नजान्ने मान्छेहरू पक्ष विपक्ष लिन्छन्, एउटालाई राम्रो र अर्कोलाई नराम्रो भन्नपट्टि लाग्छन्। तर हामीले के बुझ्नुपर्छ भन्दा के खिचडी पाक्दैछ भन्ने कुरो चाहिँ तपाईँ साक्षी भावमा दुइटैको पक्ष नलिकन अध्ययन गर्नुभयो भने सबै छर्लङ्ग देखिन्छ।
अब यतिखेर यो प्रेस स्वतन्त्रता होइन, प्रेसमाथिको आक्रमणको कुरा जुन जल्दोबल्दो रूपले उठिरहेको छ नि, यो प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो?
ढिलो भयो प्रेसमाथिको आक्रमण, ढिलो गरे कि यो चाहिँ लगभग 46 सालतिरै हुन्थ्यो भने यो देश यति बिग्रिँदैन थियो, 52 पछि हुन्थ्यो भने यति साह्रो बिग्रिन्थ्यो, 62 63 भन्दा अगाडि नै प्रेसमाथि यतिको योभन्दा ठुलो आक्रमण गरे भए यति साह्रो बिग्रिँदैन थियो। अहिले समाज बिग्रिसक्यो, जातीय नाममा, धार्मिक नाममा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सबै सामाजिक रूपमा बिग्रिसकेपछि बिगार्नेहरूमाथि आक्रमण गरेर के अर्थ? समाज बिग्रिनुभन्दा अगाडि यो नेपाली जनता 60% बिगारेकै मिडियाले हो, गलत सूचना दिएर, गलत न्युज दिएर।
मिडियाले नै बिगारेको हो त, प्रेसले नै बिगारेको हो।
त्यो न्युजै होइन, पाएनन् उनीहरूले खालि मिसन पत्रकारिताबाट सूचना पाए, त्यो सूचनालाई सत्य माने, जसले गर्दा यिनीहरू भ्रमै भ्रममा आफ्नो भविष्य, आफ्नो देशको भविष्य, आफ्नो समाजको भविष्य बिगारे।
नेपाली जनताले सत्य तथ्य सूचना पाएका छैनन्। यो एक किसिमले अहिले पक्राउ परेर हिरासतमा छन्, म्याद थपको काम भइरहेको छ। कान्तिपुर रवि भन्ने बित्तिकै एक किसिमको चाहिँ त्यो युद्ध जस्तै चलिरहेको अवस्था थियो क्या।
यो पनि षड्यन्त्र हो प्रभु। तपाईँ यसलाई यो स्वाभाविक प्रक्रिया होइन। तपाईँ के भन्छ?
यो स्वाभाविक प्रक्रिया होइन, कस्तो किसिमको षड्यन्त्र हो गुरु?
होइन, तपाईँ के हेर्नु, कस्तो षड्यन्त्र हो भने जहिले पनि यो पोलिटिक्समा राजनीति भने चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने, अङ्ग्रेजीमा पोलिटिक्स भने चाहिँ के हुन्छ भने त्यो पोलिटिक्स चाहिँ राजनीति होइन क्या, पोलिटिक्स भने पोलिटिक्स हो। पोलिटिक्समा चाहिँ के हुन्छ भने एउटा कुनै घटना सम्हाल्न सकिएन, मिलाउन सकिएन, व्यवस्थापन गर्न सकिएन भने अर्को कुनै ठुलो घटना घटाएर त्यसलाई ओझेल पारिन्छ कि। रविको घटना यति डेन्जर भयो कि संसददेखि लिएर देशभरि व्याप्त भयो र लामो समय रहने भयो। नेपाली काङ्ग्रेस जस्तो ठुलो दलले त्यो विषय समाइदिएका कारणले एमाले र माओवादीले त्यसलाई त्यत्तिकै स्केप गरेर जान सक्ने वातावरण भएन। भनेपछि अब त्योभन्दा नि ठुलो एउटा शक्ति केन्द्र भने त कि कान्तिपुर, कान्तिपुरको कैलाश सिरोहिया होइन। अब त्यो कैलाश सिरोहियाको घटना घटाइदिएपछि अहिले के भन्दा धेरै दिनपछि त अहिले के सुरु हो भने रविको सहकारीको पीडितको कुरा अब ओझेल पऱ्यो। अब जताततै कैलाश कैलाश कैलाश, मान्छेको दिमागमा के भयो, डाइभर्ट भयो। अब कैलाशपछि फेरि अर्को एउटा घटना आउँछ, त्यता डाइभर्ट गर्दै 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 गएर अन्तिममा के गर्ने भने त्यो लाखौँ सहकारी पीडितहरूलाई डुबाउने, मुठीभर व्यक्तिसँग स्वार्थ अनुसार डिल गर्ने र केही मान्छेलाई मुद्दा चलाएर अदालतमा जिम्मा लाछु भनेर पन्सिने, मिलेसम्म कसले कति कमिसन खुवाउँछन्, घुस खुवाउँछन्, कति कति जग्गा लिने हो कि सम्पत्ति लिने हो कि के लिने हो, गाडी लिने हो कि लिएर जसले घुस खानु छ खाने र अदालतमा पन्साएँ भनेर पन्सिने, पीडितहरू मर्या मरे, चन्दा खानेले खाएको खाइ, कमिसन खानेले खाएको खाइ गर्ने यो मिठो डिजाइन हो।
सहकारी पीडितले साँच्चीकै न्याय पाउने अवस्था छैन।
पाउँदैन।
काङ्ग्रेसले सडक तताइरहेको छ नि।
त्यो त राजनीतिक सौदाबाजीमा सकिन्छ नि त। उसले जनताको लागि सडक तताउँछ त काङ्ग्रेसको इतिहासमा?
उसले भनेको छ नि हामी नाम नतोकिकन समिति स्वीकार्दैनौँ भनेर।
त्यही त, त्यो सौदाबाजीमा गएर मिल्यो भने के हेर्ने? जस्तो के सौदाबाजी भएर रविले बोल्न पाए त? केही न केही त भित्री सौदाबाजी त हो।
उनले भनेका थिए, अघिल्लो दिन भाषणकै क्रममा भनेका हुन्, आर्जु र म जयवीरको फाइल समेत खोल्नेतर्फ सङ्केत गरेका थिए।
त्यही त, के सम्झौता भएर उनलाई बोल्न दियो त? अनि बोल्न दिनलाई जुन के अरे काङ्ग्रेसका नेता त्यति लाटा त छैनन् उधारो डिल गर्नलाई। उधारो डिल गरेर रविलाई बोल्न दिने अनि आफू चाहिँ समिति नबनाएर हिस्सा हुने भन्ने त उनीहरूको पनि होइन।
मान्छे के त्यस्तो बाध्यता आइपऱ्यो काङ्ग्रेसलाई जसले बोल्न दिए, नत्र त्यही दिन बोल्न नदिन सकिन्थ्यो। र छक्क्यायो भने पनि छक्क्याएपछिको स्टेप के त अब चुनौती छ नि त काङ्ग्रेसलाई पनि, त्यति सजिलै त्यो अब संसद छोडेर पनि उसले सुख पाउँदैन। भनेको राजनीतिक सौदाबाजीमा गएर यो विषय टुङ्गिन्छ। र मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबैका नेता कार्यकर्ताहरूले सहकारी सञ्चालकहरूबाट कुनै न कुनै रूपमा कमिसन, चन्दा, केही न केही लाभ लिएकै हुन्छन् र उनीहरूले घुमिफिरी पीडितहरूको पक्षमा केही गर्छन् जस्तो मलाई लाग्दैन,
जनता झुक्क्याउने मेलो मात्रै हो यो।
झुकिन्छन्। किनभने आजसम्म तपाईँ ए भन्नु न, युनिटी भन्ने एउटा काण्ड घट्यो नेपालमा। युनिटी काण्डमा अरबौँ पैसा बजारमा उठाइएको थियो, सरकारले कारवाही गर्यो, अदालतले कारवाही गर्यो, त्यो अरबौँ पैसा ती जनताहरू सबैले फिर्ता पायो भने तपाईँले सुन्नुभयो, त्यो पैसा उठाएको नि त फिर्ता दिन्छु भनेर होइन, भनेको कारवाही गरिदियो, 2-3 वर्ष सञ्चालक थुनिदियो, सक्यो त। त्यो मान्छेले के पायो त जो मान्छेले पैसा बुझाएको थियो? भनेपछि झन् बरु सञ्चालकले पैसा जोगाएको रहेछ भने त्यो कुरो खानै वातावरण दियो नि त। 3-4 वर्ष जेल बसेर आएपछि चाहिँ ठगेको पैसा खान पाइयो, चलाउन पाइयो। नत्र युनिटी पीडितहरूले चाहिँ वा युनिटीमा पैसा हाल्नेहरूले पैसा फिर्ता पाए कि पाएनन्, पाएको भए पनि थाहा छैन हामीलाई, पाएनन् भने पनि त्यो माग्दा माग्दै थाकिसके। भनेपछि त्यस्तै सहकारी पीडितहरू पनि एक दिन कतिको घर व्यवहार बिग्रिन्छ, कतिको जिन्दगी बिग्रिन्छ, त्यो पुरानो केस हुन्छ, मिडियाले पुरानो केस भनेर उठाउन छोड्छ। अनि सहकारीमा उसमा लेखेर के गर्ने, सञ्जालमा लेखेर के गर्ने, कति लेख्नु, अनि एउटै कुरो लेखिरह्यो भन्छन्, उल्टो त्यो लेख्दैमा गाली खाने दिन आउँछ। अनि जसको पैसा डुब्यो ऊ त डुबे डुबे हुन्छ।
अब यो सहकारीकै विषयलाई लिएर यो किसिमको गन्जागोल जताततै राजनीति सहकारीले नै जताततै डामाडोल बनाएको अवस्था छ क्या। यसलाई ठ्याक्क समाधान गर्ने उपाय नै छैन भन्नुहुन्छ तपाईँ। कहीँ न केही कतै विकल्प निकाल्न सकिँदैन, समाधान गर्न सकिँदैन। साँच्चीकै हेर्नुहोस् त ती बचतकर्ता पीडितहरू।
तपाईँ होइन किन सकिँदैन, सुन्नु, किन सकिँदैन भने नि सहकारी उद्योग नष्ट गर्नलाई सहकारी ऐन बनेदेखि नै ब्याङ्कर्सहरू लागेका थिए। किन ब्याङ्कलाई के पीडा थियो भने यत्रो लगानी गरेर हामीले ब्याङ्क खोल्यौँ, हाम्रो पैसा सबै सहकारीमा गयो, ब्याङ्कलाई च्यालेन्ज गर्ने खालका सहकारीहरू भए, हामीलाई समस्या भयो भनिरहेको थिए। ब्याङ्कर्स लाग्नु भनेको नेपालको सम्पूर्ण मारवाडी समिति लाग्नु हो। किन ब्याङ्क त कसको हातमा छ र? 4-5 जना मारवाडीको आर्थिक ट्रान्जेक्सन तलमाथि पनि ब्याङ्कहरू सबै टाट पल्टिन्छन्, उनीहरूले बिना धितो पनि पैसा पाउँछन्, कर्पोरेट लोन भनेर असङ्ख्य लिन्छन्, ब्याज दरै फरक हुन्छ। यहाँ कसले सत्य कुरो उठाएको छ र? होइन, सत्य कुरो त बाहिर आएकै छैन। अनि उनीहरूले त्यो सहकारी उद्योग खोलिदिँदा जस्तो नेटवर्क व्यापार र सहकारीको विरुद्धमा नेपालको पुराना व्यापारीहरू, घरानाहरू जहिले पनि नेगेटिभ थिए। किनभने नेटवर्क व्यापारले के गरिदिन्थ्यो भने तपाईँले किराना पसलमा कमिसन खाएर बेचेको त्यो 10 जना दलालहरूलाई कमिसन खुवाएर बेचेको साबुन चाहिँ डाइरेक्ट पब्लिकलाई घरमा पुर्याइदिन्थे, किराना पसलमा सामान बिक्दैन थियो क्या। त्यतिखेर असर कसलाई पर्थ्यो भन्दा यी पुराना घरानालाई पर्थ्यो, मल्टिनेसनल कम्पनीलाई पर्थ्यो। त्यस्तै सहकारीको कारणले के भन्छ भने पब्लिकको पैसा पब्लिकले आफै सञ्चालक भएर चलायो क्या, त्यो ब्याङ्कसम्म जानु परेन, ब्याङ्कका ती 10 थरी नियम र 10वटा फर्म भर्नु पनि परेन। अनि ब्याङ्कर्सहरू पहिलेदेखि नै सहकारी उद्योगप्रति नेगेटिभ थिए। त्यतिखेर प्रजातन्त्र आएको थियो, लोकतन्त्र आएको थियो, केही काङ्ग्रेसका र कम्युनिस्टका नेताहरू मिलेर सहकारी गराएर यो उद्यमशीलताको लागि क्षेत्र बनाऊँ भनेर कानुन बनाएर त्यो चलिरहेको थियो। सहकारी उद्योगै बदनाम गराउन एउटा ठुलो शक्ति केन्द्र लागेको अहिले यो मौका भयो। किनभने नेपालमा कोरोना भयो, कोरोना भएपछि सहकारीहरूले इन्भेस्टमेन्ट गरेको ट्रान्जेक्सन मिलेन, लगानी गरेको ठाउँबाट उठेन, ब्याज तिर्दा तिर्दा महँगो ब्याज बढी ब्याज दिएर ल्याए हुन्थे, ब्याज तिर्दा तिर्दै संस्थाहरू टाट पल्टे र सञ्चालकहरूलाई हेरेसमेन्ट गरियो। अनि सञ्चालकहरूलाई हेरेसमेन्ट गरेपछि सञ्चालक भाग्न थाले, सञ्चालकहरू आफू जेल जाने डरले भाग्न थालेपछि व्यवस्थापन ध्वस्त भयो। भनेको यो दुईटै कुरा छ, एउटा संस्थाभित्रको आन्तरिक व्यवस्थापन नमिलेर बन्द भएका संस्था छन्, अर्को अब हाम्रो जीबी राई जस्ता बिना महत्त्वाकाङ्क्षा हावामा अब रवि लामिछानेले ल्याएपछि टेलिभिजन चाहिँ 2 गुणा फाइदामा जान्छ भनेर सुझो न बुझो त आफूले नजानेको क्षेत्रमा अरबौँ लगानी गर्ने त्यस्ता लन्ठुहरू अपवाद हुन्। कोही कोही उसमा प्लेनमा लगानी गरेर फसे, कोही केहीमा ठुलो महत्त्वाकाङ्क्षा राखेर फसे, नत्र अहिले पनि त नियममा चल्ने सहकारी त अहिले पनि त राम्रो चलिरहेछन्, अझ पनि धेरै सहकारी छन्। भोलिको दिनमा नियममा हुनेहरू खुल्छन् पनि र भएकाहरू नियममा जान्छन् पनि। तर
नियममा नबस्नको लागि यिनै नेताहरूबाट चाहिँ संरक्षण पायो होइन।
अत्यन्तकै संरक्षण, पुलिसकै पैसा सहकारीमा राख्ने अनि मिटरमा लगाउने काम भयो। जस्तो ढुङ्गा खानीमा, बाल्लो खानीमा, डिस्कोमा अनि यो क्यासिनोमा चाहिँ पुलिसको पैसा 5 लाख 10 लाख लिने, अनि पुलिसै सुरक्षित भएपछि त सजिलो भयो। पुलिससँग 5,000मा लिने अनि यता मिटरमा चाहिँ 15,000 र 10,000मा लागु गर्ने, भनेपछि डबल खाना पायो त्यो लाउने मान्छेले। अनि सहकारीको पैसा पनि त्यसै गरी मिसयुज गरे, जसले गर्दा त्यो मिसयुज गर्नेहरूको कारणले गर्दा राम्रै सहकारीहरू पनि बदनाम भए।
अन्तिममा छौँ यो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा नेपाली जनताले स्वधर्म र स्वदेश बिर्सिनु भएन,
त्यसमै नेपालको भलाइ छ।
भलाइ छ।